पक्कै पनि अब धेरै कुराहरू त हामीले गरिसकेका छौँ होइन। त्यसमा पनि अब यो बागेश्वरी क्याम्पसलाई यो क्याम्पसको मात्रै नभएर किन भन्दा मैले भन्ने गरेको छु बेला बेलामा, अब हामी कहाँ प्रतिस्पर्धाको युग सुरु भयो। हिजो सबसिस्टेन्सको लागि मात्रै हामी अगाडि बढेका थियौँ भने अब कम्पिटिसन गर्नुपर्ने भयो। किन भन्दा हामी कार्यरत जनशक्तिलाई पनि अब कम्पिटिसन गर्नुपर्ने भयो, त्यसका लागि अब्बल बन्नुपर्ने भयो। र प्लस अब यो नयाँ भनौँ न यो 10-15वटा कलेज छौँ अहिले हामी मध्य पश्चिमाञ्चल विश्वविद्यालयको। त्यो 15वटा कलेजमा पनि बागेश्वरी क्याम्पसको आँखा सबैतिरबाट परिरहेको छ। यो सेन्टरका हिसाबले जोग्राफिकल पोइन्ट भएको कारणले गर्दाखेरि पनि त्यो सबैको आँखा परिरहेको छ भने त्यसलाई अब कसरी हामीले राम्रो बनाएर प्रतिस्पर्धामा अगाडि लान सक्ने भन्ने एउटा त्यो खालको होमवर्क गर्नुपर्ने अथवा त्यो खालको कार्य गरेर यसलाई अब्बल क्याम्पस बनाउने नै मेरो योजना छ। र त्यसका लागि मैले अघि पनि भने नयाँ प्रोग्रामहरू पब्लिकको यो भनौँ न एउटा विश्वास जित्नका लागि टेक्निकल, तत्कालका लागि टेक्निकल सम्भव छैन। त्यसका लागि व्यावसायिक भए पनि एटलिस्ट व्यावसायिक राम्रो एउटा विषय भए पनि त्यो प्रोग्राम चलाइसकेपछि पब्लिकको विश्वास पनि हामीले जित्न सक्छौँ र त्यो गर्न सक्यौँ र यहाँको रिजल्टलाई हामीले अझ राम्रो बनाउन सक्यौँ र भौतिक पूर्वाधार सुधार्न सक्यौँ भने राम्रो हुन्छ भन्ने सोचका साथ म त्यो विकास गर्नका लागि शैक्षिक भौतिक विकास गर्नका लागि मेरा कार्यक्रमहरू, मेरा योजनाहरू अगाडि ल्याइराखेको छु र त्यसलाई मैले अब कार्यान्वयन गर्ने दिशामा पनि म अगाडि बढेको छु। र यसरी यो क्याम्पसलाई कोहलपुरको मात्रै नभएर नेपालकै एउटा नमुना क्याम्पस बनाउने सोचका साथ अगाडि बढ्ने योजना मेरो रहेको छ। र यी सबै कुराहरू सबैको साथ सहयोगबाट सम्भव हुन्छ। हिजो जसरी मैले बेला बेलामा भन्ने गरेको छु, अब सञ्चालक समिति छैन भन्नुको मतलब अब यहाँको राजनीतिक दल अथवा समाजसेवी बुद्धिजीवीहरूको भूमिका सकियो भने होइन। उहाँहरूले हामीलाई एउटा वाचडगको रूपमा हेरिराख्नुहोस्, उहाँहरूको साथ सहयोग सल्लाह हामीलाई हरदम चाहिन्छ। सबैले मिलेर गऱ्यौँ भने त्यो कार्य गर्न सक्छौँ, सम्भव छ। यसका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। र यसरी बागेश्वरी क्याम्पसका गतिविधिहरू बाहिर ल्याउनका लागि जुन खालको सहयोग गर्नुभएको छ यो मौका दिनुभएको छ, त्यसका लागि म रेडियो मिसन र त्यसको कार्यक्रमका प्रस्तोता विनोद सरलाई एकदमै धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु।
हस्, यहाँको सपना पुरा होस् र बागेश्वरी बहुमुखी क्याम्पस नेपालकै राम्रो क्याम्पस भनेर हामीले गर्व गर्न पाइयोस्।